भन्दा what usually do को रिप्लाई गर्न सक्छौँ। अर्को नेक्स्ट क्वेसन के थियो? What will you do, right? What will you do tomorrow? TOMORROW, tomorrow.
Tomorrow.
यसमा हामीले सब्जेक्ट पछि will plus verb one लगाउँदा हुन्छ। Will plus verb one plus other words है त। यो structure we can use will plus verb one plus other words. What will you do tomorrow? तपाईँ भोलि के गर्नुहुनेछ भन्दा what will you do tomorrow?
I will.
तिनवटा क्वेसन है। जस्तो what did you do yesterday, यसको बारेमा हामीले प्र्याक्टिस गर्नु पर्यो। त्यसै गरी what do you usually do, तपाईँ प्रायः जसो के गर्नुहुन्छ, र what will you do tomorrow, तपाईँ भोलि के गर्नुहुनेछ। What will you do tomorrow भन्दा subject plus will plus verb one plus other words. जस्तो अब यसमा हामीले एकदम सजिलो छ, त्यति गाह्रो छैन। जस्तो हामीले I will get up at 5 o'clock tomorrow. I will manage my bed, MANAG, manage my bed. त्यसपछि I will drink water, hot water. I will become fresh. I will go for a morning walk. I will clean my house अथवा the rooms. I will sweep the yard. I will prepare breakfast. I will take breakfast. And I will take, यहाँ पनि हामीले के भन्न सक्छौँ? I will take breakfast with my family. I will prepare lunch. Then I will take lunch with my family. म परिवारसहित लन्च लिनेछु। I will take भन्नु पर्यो। I will go to my work. I will come back home at 5 o'clock in the evening अथवा 6 o'clock. I will watch the TV.
I will watch.
हेर्नेछु। I will watch the TV. I will check, मैले चेक गर्नेछु my Facebook.
I will check Mobile.
I will switch off the mobile and I will sleep. I will go to bed to sleep. ल, यसरी नै हामीले we can practice, right? हामीले यसलाई यसरी प्र्याक्टिस गर्न सक्छौँ। ल, any one of you please. ल, हजुरहरूले यो रिनेम नगर्नु भएको साथीहरूले रिनेम गर्नुहोला। यदि नयाँ हुनुहुन्छ, आजदेखि हुनुहुन्छ भने हजुरहरूले रिनेम गर्नुहोला। मैले थोरै यसको विषयमा पनि जानकारी हजुरहरूलाई दिएर रिनेम गर्नको लागि हजुरहरूले you can go to, हजुरहरूले रिनेमको लागि यसमा जानुहोला। पार्टिसिपेन्ट्स लिस्टमा गएर हजुरहरूले रिनेम गर्न सक्नुहुन्छ है। जस्तो मोबाइलमा यहाँ के अप्सन छ, म हजुरहरूलाई के बताउन गइरहेको छु। ल, you can see here, first of all यहाँ म्युट अनम्युट भन्ने अप्सन हुन्छ साइडमा है त। म्युट अनम्युट भन्ने अप्सन हुन्छ। त्यसपछि हामीसँग भिडियो भन्ने अप्सन हुन्छ। हजुरहरूले केही कुरा बोल्नु परेमा अनम्युट गर्न सक्नुहुन्छ, अन्यथा म्युटमा बस्न सक्नुहुन्छ। भिडियो पनि हामीले आवश्यकता अनुसार अन गर्ने गर्छौँ। आफ्टर that यहाँ केही कुरा राख्नु परेमा च्याट बक्स पनि दिएको छ। च्याट बक्स पछाडि पार्टिसिपेन्ट्स भन्ने अप्सन छ। यहाँ पार्टिसिपेन्ट्समा क्लिक गरेर हजुरहरूले यो पार्टिसिपेन्ट्स लिस्टमा जान सक्नुहुन्छ र पार्टिसिपेन्ट्स लिस्टको सुरुमा हजुरहरूको नेम हुन्छ है। हजुरहरूको नेम हुन्छ। यो नेममा क्लिक गरेर यहाँ दुईवटा अप्सन आउँछ, एउटा रेज ह्यान्ड र अर्को रिनेम भन्ने हुन्छ। रिनेममा गएर पनि हजुरहरूले यहाँ आफ्नो डिभाइस नेम देखाइरहेको हुन्छ, त्यसमा आफ्नो नेम राखिदिनु होला। त्यो भयो भने सजिलो हुन्छ हामीलाई, छलफलको लागि सजिलो हुन्छ। It will be easy for discussion here है त। यो कुरा राखेँ। र यदि हजुरहरूले आइडी छैन, आफ्नो नेम छैन भने जुममा जुम एपमा क्लिक गरेर एपबाट पनि जोडिन सक्नुहुन्छ। हजुरहरू लिभ गरेर जुम एपमा क्लिक गरेर त्यहाँ जोइन अ मिटिङ भन्ने अप्सन हुन्छ, JOIN join a meeting. त्यहाँ साइन इन साइन अपमा होइन कि जोइन अ मिटिङमा क्लिक गर्नु होला आफ्नो आइडी बनाउनुको लागि। एपबाट जोडिनु भयो भने एकदम राम्रो हुन्छ, लिङ्कबाट भन्दा पनि हजुरहरू एपबाट पनि जोडिन सक्नुहुन्छ। एपबाट एकपटक नेम राख्नुभयो भने फेरि फेरि नेम राख्नु पर्दैन। सो हामीले जोइन अ मिटिङमा क्लिक गरेपछि यहाँ आइडी माग्छ। अब यहाँहरूले यो आइडी राख्नु होला। आइडी मैले हजुरहरूलाई उपलब्ध गराएको छु सायद। आइडी टाइप गरिसकेपछि आइडीको मुनि यहाँ नेम हुन्छ। यहाँ आफ्नो नेम राखेर त्यसपछि जोइनमा क्लिक गर्नुहोला। नेम राखिसकेपछि जोइनमा क्लिक गर्नुहोला र त्यसपछि पासकोड माग्छ। पासकोड राखेर पनि जोइन गर्न सक्नुहुन्छ हजुरहरूले है त। जोइन मिटिङमा क्लिक गर्ने, त्यसपछि आइडी राख्नु पर्यो, त्यसपछि आफ्नो नेम, आइडी मुनि नेम राख्ने अप्सन हुन्छ, अनि जोइनमा क्लिक गरेर पासकोड राख्नुभयो भने पनि अब यो नाम पटक पटक राखिरहनु पर्दैन। यसरी आइडी पासकोड राखेर जोडिनु भयो भने पनि त्यो सहज हुन्छ। अहिले हजुरहरू स्यामसङ अरू अरू देखिरहेको छ, हजुरहरूले रिनेम गर्नुहोस् है। रिनेम गर्नको लागि के गर्ने? पार्टिसिपेन्ट्स पेजमा जानुहोस्। पार्टिसिपेन्ट्स पेज कति अप्सन छ यहाँ? फोर्थ अप्सन, यहाँ म्युट अनम्युट च्याट अप्सन छ, sorry mute unmute video option है। त्यसो जोइन स्टार्ट भिडियो, त्यसै गरी च्याट अप्सन, च्याटभन्दा पछाडि पार्टिसिपेन्ट्स अप्सन छ, त्यहाँ गएर आफ्नो नेम राखिदिनु होला। बुझ्नुभयो नि? ल, स्यामसङ एसएम दुई तिनवटा आइडीहरू छ हजुरहरूले। ए के हो, इन्फिनिक्स आइरहेको छ। ल, हजुरले रिनेम गरिहाल्नुहोस् है, नत्र रिमुभ गर्नुपर्छ। हजुरहरू हाम्रो पार्टिसिपेन्ट्स हो कि होइन थाहा हुँदैन। रिमुभ गरेपछि फेरि आजको क्लास जोइन गर्न मिल्दैन। यो कुरा राखेँ मैले हजुरहरूलाई। ल, अब any one of you please. ल, हजुरहरूले फेरि पनि you can practice. यहाँ तिनवटा क्वेसन छ। What did you do yesterday? योभन्दा अगाडि could you tell something about yourself भन्ने हामीले प्र्याक्टिस गरेको थियौँ। Could you tell something about you अथवा अबाउट your self, तपाईँले आफ्नो बारेमा केही कुरा बताउन सक्नुहुन्छ भन्ने यो पनि क्वेसन छ हैन। अब यसमा हामीले कहाँदेखि सुरु गर्न सक्छौँ? My name इजबाट सुरु गर्न सक्छौँ। My name is भनेर सामान्यतया परिचय इन्ट्रोडक्सन नै हो यो एक खाले। So you can also practice it है त। ल, कसले दिनुहुन्छ ल प्लिज? ल, आफ्नो परिचय, सरी, आफ्नो परिचय सम्बन्धमा could you tell something about yourself?
Sir, good morning.
Good morning ma'am, good morning. ल,
मेरो त क्लास छुट्टै छुट्टै छ सर, अब भिडियोहरू हेर्दैछु।
Okay.
My name is Nisha Sharma. I am from Gulmi.
Yes.
I have been living in Butwal. I am from middle class family. I am married. I have a daughter. I have a son.
Yeah.
I am the Hindu by religion.
Good.
I am 30 years old. I have my bachelor passed.
Yeah, I have passed bachelor.
My hobbies are traveling new place and listening to music.
Yeah. And so on. And what did you do? हजुरले हिजो के गर्नुभयो ma'am? What did you do yesterday?
First of all, I got up at 5 o'clock.
Yeah. Then त्यसपछि then what did you do?
Then I managed
I managed my bed. ठिक छ।
My bed. I drink hot water.
I drank hot water.
I took a bath.
I took a bath. ठिक छ। मैले Then
Then I took breakfast.
I took breakfast. ठिक छ।
I went to work.
I went to work.
Work.
Then
Then त्यसपछि फर्किनलाई के भन्नु पर्यो?
I came back भन्ने।
के ब्याक, के भन्नु पर्यो? कमलाई came back home.
I came back home at 5 o'clock. कति बजे? 6 o'clock.
4 o'clock.
Yeah. Good. After that, what did you do?
After that, I took breakfast. And sir भन्नै आउन्न सर, नेपालीमा आउँछ।
प्र्याक्टिस गर्दा गर्दा हो नि हो।
भएन कि सर, मेरो धेरै छुट्या।
होइन, ल ल, होइन, यति पनि हजुरले धेरै राम्रो भन्नुभयो। ल, thank you ma'am, thank you so much. यति भन्नु पनि ठिक हजुरले, सुरुवातीमा अलिअलि गाह्रो हुन्छ, केही छैन। ल, what did you do yesterday मा हामीले सब्जेक्ट प्लस क्रियाको दोस्रो रूप प्लस अदर वर्ड्स है त।
वर्ड्स।
ल।
हजुर।
Thank you, thank you ma'am, thank you. Any one of you?
Hello, sir.
Good morning, sir.
नमस्कार।
Good morning, good morning. ल, you can start. पहिलो क्वेसन हाम्रो, could you tell something about yourself?
Sir, म भन्छु थोरै।
Okay, please सुरु गरिहाल्नुहोस्, you can start.
My name is Amrita Kandel. I am from Butwal. I am from a middle class family. I am married.
Okay.
I have a two son.
I have two sons.
Two son. I am the Hindu by religion. I am a 30 years old.
I'm 30 years old.
I have plus two pass.
Yeah.
My hobbies are watching movie and cooking food.
That's all. That's all about me. Then next, what did you do yesterday, ma'am?
What do you do today?
Subject plus verb two plus other. First of all, I got up बाट सुरु गर्न सक्नुहुन्छ।
I got up 5 o'clock.
5 o'clock yesterday.
5 o'clock yesterday. I managed the bed.
My bed अथवा I made my bed. ठिक छ।
Bed. I went to washroom.
Yeah.
I brushing my teeth.
I brushed my teeth.
And wash my face.
Washed. Washed भन्नु होला। Washed my face.
Wash.
Yeah. Washed.
Washed my face. I made breakfast.
Yeah, I made breakfast. Good.
I took breakfast with my Family.
Family.
I prepared the lunch. I took
Lunch with my family. Then what did you do? I went to my work. म काममा गएँ।
यति आउँछ सर।
ठिक छ, ल ल, ठिक छ। And so on, and so on भन्दै एन्ड गर्नुभयो हुन्छ। ल, any one of you please, next. ल, हजुर आउनुहोस् ल। या, भेरी गुड। ल, धर्मशिला म्याम। ल, हजुरले could you tell something about yourself? हजुरले आफ्नो बारेमा केही बताउन सक्नुहुन्छ?
Yes, sir. My name is Dharmshila Pun.
Yeah.
I am from Jajarkot. Currently, I live in Dailekh.
I was born in 2058.
Yes.
There are four members in my family. I am a student.
Yeah.
I am a married.
I am married. Good.
My hobbies are traveling and listening a song.
Yeah.
अनि त्यसपछि my academic qualification is +2 passed and bachelor running.
is Very good. Yeah. That's all.
यति नै छ।
ल, that's all about me. अब यहाँ तिनवटा क्वेसन छ, यसमध्ये हजुरले दोस्रो क्वेसन है त, सेकेन्ड क्वेसनमा "What do you usually do" भन्ने छ नि, होइन त? हजुरले प्रायः जसो के गर्नुहुन्छ अथवा "What do you do daily", यसको जवाफ दिनु पर्यो भने subject plus verb one plus other words राखेर दिन सक्नुहुन्छ।
हजुर सर।
ल, please could you tell something that you do daily?
First of all, I get up at 5 o'clock in the morning. I go to washroom. I wash my face and I brush my teeth.
Yes.
I drink hot water. I prepare a breakfast.
Okay.
I take breakfast with my family. I join English online class. I do my homework.
Yeah.
I go to work.
Okay.
I come back home from work.
From work.
I prepare dinner for my family.
For my family.
I take dinner with my family.
Yeah.
See, I watch TV.
Yeah.
I check my Facebook and TikTok Messenger.
Yeah.
I do my homework.
Okay.
I switch off The light.
the light. And I sleep.
I go to my bed
Sleep. Yeah.
and I sleep.
Very good. Very nice. ल, हजुरलाई एकदम Congratulations ma'am, एकदमै राम्रोसँग confidently you tell your daily routine, right?
Thank you, sir.
You told your daily routine. हजुरले आफ्नो दैनिकी एकदम मजासँग यसरी भन्नुभयो कि सबै कुराहरू लगभग समेटेर। त्यसैले हामीले एटलिस्ट सबै कुरा हुन त हामीले दैनिक रूपमा we do different things, yeah, we do different things, but some of the things we do regularly or daily. हामीले ती कुराहरू जो हामी दैनिक गर्छौँ, ती कुराहरूलाई we can express, yeah, in this way. Next, ल अब लास्ट पार्टिसिपेन्ट हामी लिन सक्छौँ। Who can express?
Good morning, sir.
Sanjita ma'am, welcome. हजुरले एउटा आफ्नो बारेमा र एउटा what will you do tomorrow, हजुरले भोलि के गर्नुहुनेछ, subject plus will plus verb one लगाएर बाँकीहरू बनाउन सक्नुहुन्छ। First of all, please could you tell something about yourself?
Yes, sir. My name is Sanjika Tamang. I am from Nepal. Currently, I live in Japan. I am 23 years old. I am the Hindu by religion. I have passed +2 clear. My hobbies are watching music and listening to music and dancing, so on. That's all about me.
Thank you. Thank you so much. And what will you do tomorrow? Please, could you tell something that you will do tomorrow?
First of all, I will get up at 5 o'clock. After that, I will manage my bed and I will go to washroom. I will become fresh. Then I will drink hot water. I will go to part-time job and then I will come back at home 12 o'clock.
I will come back.
I come back home 12 o'clock. Then I will prepare my lunch and I will take lunch with my roommate and I will go to school.
Good.
I will come back home at 5 p.m. o'clock. Then I will check my phone. यति मात्र हो सर।
ल ल, then after that in the evening I will prepare dinner होला, म डिनर तयार हो।
हजुर, I will prepare my dinner.
I will check
I will took
I
dinner.
will check dinner. त्यसपछि I will wash utensils, म भाँडाहरू माझ्ने छु, right?
I will fresh.
I will be म फ्रेस हुनेछु। I will call my friends. I will call my mother, म मेरो आमालाई कल गर्नेछु। I will call my relatives, म मेरो आफन्तहरूलाई कल गर्नेछु। यस्तै यस्तै हुनसक्छ, होइन? I will meet my, अब बेलुकी साँझमा हामीले यति भन्दा हुन्छ। त्यसपछि I will switch off the light and I will go to bed to sleep, right? यसरी हामी भन्न सक्छौँ है त। ल,
हुन्छ sir.
Nice attempt, very good attempt. So first of all हामीले म भन्छु भनेर आफूले प्रयास गर्नु नै ठुलो कुरा हो। प्रयास गरेपछि, पाइला चालेपछि गन्तव्यमा पुगिन्छ। त्यस कारणले हामीले पाइला नचालेर गन्तव्यमा पुग्न खोज्यौँ भने सकिँदैन। प्रयास चाहिँ गर्नुपर्छ, जानी नजानी। हामीले यहाँ मिल्नै पर्छ भन्ने छैन है, ग्रामेटिकल्ली करेक्टनेस हुनैपर्छ भन्ने छैन। We can practice, हामी प्र्याक्टिस गर्न सक्छौँ। त्यसको लागि हामीले मेनली अहिले हामीले प्र्याक्टिस गरेको तिनवटा कुरा थियो। Could you tell something about yourself, what did you do yesterday and what do you usually do र what will you do tomorrow? यो भनेको हाम्रो दैनिक क्रियाकलापसँग सम्बन्धित वर्डहरू हुन् यिनीहरू। अब हामीले कुनै पनि सेन्टेन्स बनाउनु पर्दा हामी थोरै आज कसरी वाक्यहरू बन्छ यसमा अलिकति छलफल गर्छौँ र त्यसपछि हामीले थप कुराहरू कसरी हामीले वर्डहरू बन्छ, शब्दहरूलाई कसरी उच्चारण गर्ने, यो विषयमा पनि हामी छलफल गर्छौँ। म थोरै यहाँहरूलाई वाक्य कसरी बनाउने, ल कन्भर्सेसनको लागि हामीले वाक्यहरू कसरी बन्छ यो विषयमा हामी थोरै छलफल गर्छौँ। र यसको लागि you can first of all हजुरहरूले यो पिन गर्नु होला। If you are new, यदि हजुरहरू आजदेखि हुनुहुन्छ भने कृपया यो स्क्रिनलाई बायाँतर्फ सारेर यो व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गरेर यहाँ पिन भन्ने अप्सन आउँछ, पिनमा क्लिक गर्नुहोला र त्यसपछि स्क्रिन फुल बनाउनु होला। अब यो पिन गर्नुभयो भने ब्लर आउँदैन है। हामी छलफल गर्दै मजासँग व्हाइट बोर्डको युज गर्न सक्छौँ। We may not get blur, so the screen becomes clear. ल, पिन गर्नुभयो हजुरहरूले? Did you pin? First of all हामी जाउँ, जस्तो हामीलाई लागिरहेको छ यहाँ कतिपयलाई मलाई सेन्टेन्स नै बनाउन आउँदैन, I don't know how to make a sentence, वाक्य कसरी बन्छ भन्ने कुरा हामी मध्ये कतिपयलाई थाहा छैन। वर्ड कसरी बन्छ, अक्षर अक्षर मिलेर शब्द बन्छ है, शब्द शब्द मिलेर फ्रेज बनिराखेको हुन्छ, वर्ड वर्ड मिलेर फ्रेज बनिराखेको हुन्छ, त्यसरी वर्ड वर्ड मिलेर सेन्टेन्स पनि बनिराखेको हुन्छ। र वाक्यमा मुख्यतया तिनवटा भागहरू हुन्छ है। वाक्यलाई हामीले विशेष गरेर दुईटा तरिकाबाट वाक्य बनिरहेको हुन्छ, अफर्मेटिभ है। अब वाक्यका प्रकार वाक्यहरू प्रायः जसो हामीले प्रयोग गर्ने, डेली लाइफमा युज गर्ने सेन्टेन्सेसहरू इङ्ग्लिसमा पाँच प्रकारको वाक्य हुन्छ है। हजुरहरूले यो टाइप्स अफ सेन्टेन्सेस भन्छ यसलाई, टाइप्स अफ सेन्टेन्सेस। ल, हजुरहरूले यो लेख्न सक्नुहुन्छ है। यो के हो त? यो टाइप्स अफ सेन्टेन्सेस भनेको वाक्यको प्रकारहरू है। टाइप्स अफ सेन्टेन्सेस भनेको खासमा के हो? यो वाक्यका प्रकारहरू। ल, यसलाई लेख्नुहोस्, वाक्यका प्रकारहरू। हामीले कस्तो खालको वाक्यहरू, what type of sentences are we using in our daily life अथवा what type of sentences do we use in our daily life? हामीले कस्तो कस्तो वाक्यहरू प्रयोग गर्छौँ होला? Please could you tell? हजुरहरूलाई छ आइडिया? पहिलो वाक्य के होला? ल ल, भन्नुहोस् ल।
अफर्मेटिभ।
गुड, अफर्मेटिभ भन्ने हुन्छ है। हामीले म्याक्सिमम प्रयोग गर्ने भनेको AFFIRMATIVE, affirmative भन्छ यसलाई। AFF मात्रै भन्ने गरिन्छ। हामीले अफर्मेटिभ सेन्टेन्सेस भन्छौँ यसलाई। सामान्य एकदम सिम्पलमा जस्तो हामीले म खुसी छु भन्छौँ नि है, म खुसी छु भन्यो भने त्यो अफर्मेटिभ हुन्छ। म खुसी छुलाई इङ्ग्लिसमा के भन्ने होला? ल, यसो कल्पना गर्नुहोस् त। ल, अफर्मेटिभ वाक्य भनेको के हो? अफर्मेटिभलाई के भन्ने हामीले? सकारात्मक भन्ने कि। म खुसी छु भन्नु पर्यो भने हामीले
I am happy.
I am happy.
I am happy.
I am happy भन्ने है। यो भनेको म खुसी छु भनेको अफर्मेटिभ भयो। म खुसी छु, खुसी हुनु भनेको त सकारात्मक कुरा होला हैन? खुसी हुनु भनेको त सकारात्मक हो। जस्तो I am happy, I earn money, म पैसा कमाउँछु भनेको पनि यो सकारात्मक होला। ए I help you, म तपाईँलाई सहयोग गर्छु। I learn English, म अङ्ग्रेजी सिक्छु। यस्ता वाक्यहरू अफर्मेटिभ सेन्टेन्समा पर्छ। अब हामीले I am happy भन्यो भने यो के भयो? यसलाई ब्राकेटमा हामीले आवश्यकता अनुसार यदि हजुरहरूलाई यसको अर्थ आएन भने लेख्न सक्नुहुन्छ, अन्यथा I am happy मात्रै लेखे पुग्यो। म खुसी छु भन्यो भने यो वाक्य अफर्मेटिभ रहेछ भन्ने बुझ्नु पर्यो। त्यसरी वाक्य अर्को के हुन्छ? नेगेटिभ भन्ने हुन्छ। नेगेटिभ भन्ने बित्तिकै यसले नकारात्मक भाव भन्नाले, नकारात्मक भन्नाले कस्तो बुझ्नु पर्यो हामीले? सामान्यतया यसमा नट लाग्ने गर्छ भन्ने बुझ्नु पर्यो है। सामान्यतया Not लाग्ने गर्छ।
I am not happy.
गुड। जस्तो खुसी छु भन्यो भने यो सकारात्मक भयो। अब कोही व्यक्ति खुसी छैन भने उसको I am not happy होइन।
Sad हुनु।
फेरि अब यसो भन्दैमा I am स्याडलाई के भन्ने होला? सकारात्मक भन्ने कि नकारात्मक भन्ने त?
नकारात्मक। नकारात्मक।
I am sad भनेको सकारात्मक, नकारात्मक?
सकारात्मक, सकारात्मक।
त्यसलाई सकारात्मक नै राख्ने गरिन्छ है।
त्यसलाई सकारात्मकै हुन्छ अनि त्यसलाई नकारात्मक।
नकारात्मक बनाउँदाखेरि I am not sad हुन्छ। त्यो अब वाक्य जस्तो I am sad भनेपछि अब सिचुएसनल्ली त त्यो अलिकति नकारात्मक भयो, परिस्थिति नकारात्मक भयो, तर सेन्टेन्स चाहिँ सकारात्मक नै भयो, I am sad है। जस्तो अब त्यसो भन्यो भने म हाँस्छुलाई सकारात्मक भन्ने, म रुन्छुलाई नकारात्मक भन्न त कहाँ मिल्यो त वाक्य? सिचुएसन त सकारात्मक नकारात्मक होला है। जस्तो ILAUGH laugh, म हाँस्छु भन्यो भने सकारात्मक। अब IWEP whip, म रुन्छु भन्यो भने नकारात्मक, त्यस्तो हुँदैन। जस्तो I laugh भन्यो भने सकारात्मक, I don't laugh नकारात्मक हुन्छ है। अब I whip भन्यो भने, म रुन्छु भन्यो भने पनि सकारात्मक हुन्छ, I don't whip भन्यो भने नकारात्मक नै हुन्छ। त्यसैले हामीले कस्तो वाक्यहरूलाई सकारात्मक भन्ने भन्दा जुन वाक्यहरूले कुनै काम हुन्छ भन्ने जनाउँछ त्यस्तो वाक्यहरू सकारात्मक हुन्छ। कुनै काम हुन्छ, जस्तो ऊ जान्छ, ऊ खान्छ है, ऊ हाँस्छ, ऊ रुन्छ, ऊ बस्छ, ऊ उठ्छ, यस्ता वाक्यहरू। त्यसै गरी is am are was were लागेर वाक्यहरू बन्ने गर्छ। जस्तो म खुसी छु अनि म दुखी छु, अथवा ऊ खुसी छ, ऊ दुखी छ, ऊ आउँछ, ऊ जान्छ, उसले खान्छ, उसले खेल्छ भन्यो भने यस्तो वाक्यहरूलाई हामीले इङ्ग्लिसमा अफर्मेटिभ भन्छौँ। र यस्तो अफर्मेटिभ वाक्यहरू, सकारात्मक वाक्यहरू कुनै पनि प्रश्नको उत्तर कसैले हामीलाई when someone asks us something, then to reply the question asking by someone, asked by someone, we use affirmative and negative sentence. जस्तै अफर्मेटिभ नेगेटिभ सेन्टेन्सेस भनेको कसैले हामीलाई केही कुरा सोध्यो भने उत्तर दिनको लागि प्रयोग गरिने वाक्यहरू हुन्। यसरी हामीले बुझ्नुपर्छ। अब वाक्य यो मात्रै होइन, वाक्य इन्ट्रोगेटिभ भन्ने पनि छ। INTERROGATIVE, इन्ट्रोगेटिभ भनेको यसलाई हामीले प्रश्नार्थक भन्ने गर्छौँ। छोटोमा भन्दा हामीले नेगेटिभलाई एनइजी, इन्ट्रोगेटिभलाई आइएनटी भन्ने गर्छौँ। कहिलेकाहीँ हामीले वाक्यहरू चेन्ज गर्नुपर्ने हुन्छ, अफर्मेटिभबाट नेगेटिभ, नेगेटिभ, त्यसै गरी इन्ट्रोगेटिभ एन्ड यस्तो अवस्थामा वाक्यलाई affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन गरेर हामीले पाँच प्रकारमा विभाजन गर्न सक्छौँ र एउटा वाक्यलाई हामीले विभिन्न रूपमा चेन्ज गर्न सक्छौँ। जस्तो म खुसी छु, I am happy. म खुसी छैन, I am not happy. म खुसी छैन भयो। अब यो एम भन्छौँ हामी जसलाई, यहाँ एमकै रोल हुन्छ। कसरी रोल हुन्छ भन्दा यो भनेको भर्ब हो है, यो भनेको सब्जेक्ट, यो भर्ब, यो भनेको अदर वर्ड्स हो। सब्जेक्ट पछि भर्ब राख्नुपर्छ, त्यसपछि अरू शब्दहरू राख्नुपर्छ हामीले, अदर वर्ड्स अथवा अब्जेक्ट राख्नुपर्छ। त्यसै गरी यो भर्ब मेन भर्ब भयो, साथसाथै यो is am are was वेयरहरू main verb भए पनि यिनीहरूको पछाडि नट राख्न सकिन्छ है, नट राख्न सकिन्छ। अन्यथा अरू भर्बहरू is am are was वेयरको पछाडि नट राख्न सकिन्छ मेन भर्ब भए पनि, अरू भर्बमा मेन भर्ब पछि नट राख्न सकिँदैन। जस्तो I eat rice भन्यो भने इटको पछाडि नट राख्न सकिँदैन है। I play football सकिँदैन। I played football, he plays football, यस्तो भर्ब वान, भर्ब टू र भर्ब फाइभ पछि सिधै नट राख्न सकिँदैन। तर is am are was were होइन मेन भर्बको रूपमा आयो भने पनि, मेन भर्ब भनेको कसरी बुझ्ने भने यदि वाक्यमा अरू भर्ब छैन, एउटा मात्रै भर्ब छ भने त्यो भर्बलाई हामीले मेन भर्ब भन्ने। यदि वाक्यमा दुई वा दुईभन्दा बढी भर्ब छ भने अघिल्लो भर्ब हेल्पिङ भर्ब हुन्छ, पछिल्लो भर्ब मेन भर्ब हुन्छ, अर्थात् पछिल्लो भर्ब मेन भर्ब। जस्तो कार्यक्रममा पनि दुईटा अतिथि भयो भने एउटा प्रमुख अतिथि हुन्छ, एउटा सहायक अतिथि होइन हुन्छ नि, अथवा विशेष अतिथि भए जस्तै यदि दुईटा भर्ब छ भने त्यस्तो अवस्थामा यो एम के हुन्छ? जस्तो I am eating rice भन्ने बित्तिकै एम हेल्पिङ भर्ब हुन्छ, इटिङ भइहाल्छ कि मेन भर्ब, त्यस्तो हुन्छ। जस्तो हामीले I am eating rice भने त्यहाँ त एम अहिले एक्लै छ नि त। अब मानौ मैले भात खाइरहेको छु भन्नु पर्यो, I am eating rice भन्छौँ नि हामीले। हो, यस्तो अवस्थामा यो एम के हुन्छ? हेल्पिङ भर्ब हुन्छ, इटिङ चाहिँ एमभी भनेको मेन भर्ब हुन्छ। तर अहिले त यहाँ एम एक्लै भएकोले यही नै मेन भर्ब भयो होइन। यसरी सब्जेक्ट पछि जसले काम गर्छ त्यो सब्जेक्ट। अहिले सब्जेक्ट भर्ब अब्जेक्टमा अहिले जाउँला, के हो सब्जेक्ट भनेको, के हो भर्ब भनेको, के हो अब्जेक्ट भनेको, होइन, यो कुरा हामीले एकदम बुझ्न जरुरी छ। आई भनेको सब्जेक्ट, एम भनेको भर्ब, ह्याप्पी भनेको अदर वर्ड्स। एम कुन भर्ब भयो? मेन भर्ब भयो। Is am are was were main verb भए पनि एक्जुलरी भर्बको रूपमा काम गर्छ, किनकि यिनीहरूको पछाडि नट थप्न सकिन्छ है त। यिनीहरूको पछाडि is am are was were पछि हामीले नट थप्न सकिन्छ। नेक्स्ट, अब इन्ट्रोगेटिभमा ठिक यही माथिकै वाक्य म खुसी छु नै झर्छ, तर क्वेसन मार्क लिएर झर्छ, एमलाई अगाडि लिएर आउँछ। यो एम I happy भन्यो भने यो इन्ट्रोगेटिभ हुन्छ, यो एमको रोल हुन्छ, किनकि is am are was were main verb हुँदा पनि एक्जुलरी भर्ब हुन्छ, त्यसको पछाडि नट थप्न सकिन्छ, त्यसलाई अगाडि ल्याएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ। अब यो भनेको के हो? अब वाक्य झट्टै हेर्दा उस्ता उस्तै छ, यो पनि म खुसी छु भनेको, तर यो के भनेको? यो क्वेसन हो नि, यो क्वेसन। म खुसी छु, म खुसी छु र भन्दा पनि हुन्छ, म खुसी छु र भन्दा हामीले एम I happy भन्नु पर्यो। यस्तो वाक्यलाई इन्ट्रोगेटिभ सेन्टेन्स भनिन्छ, राइट? अब हामीले यो म खुसी छु भन्ने वाक्य नम्बर वानको वाक्य थ्रीमा आएर एम I happy भएको छ। नेपालीमा पनि म खुसी छु जस्ताको तस्तै आएको छ, तर क्वेसन मार्क लिएर आएको छ। म खुसी छु, म खुसी छैन र यस्तो वाक्यहरू पनि प्रयोग गरिरहेका हुन्छौँ हामीले। म कस्तो छु होइन, जस्तो तपाईँ कस्तो हुनुहुन्छ भन्यो कसैले हामीलाई, how are you भन्यो भने हामीले यो I am happy use गर्छौँ, म खुसी छु भन्छौँ, अथवा I am not happy, म खुसी छैन भन्छौँ। तर कहिलेकाहीँ आफूले आफैलाई प्रश्न गर्नुपर्दा, आफूले आफ्नो बारेमा प्रश्न गर्नुपर्दा एम I happy, म खुसी छु भन्नु पर्यो भने yes you are happy, तपाईँ खुसी हुनुहुन्छ भनेर कसैले हामीलाई भन्न सक्छ। यस्तो अवस्थामा हामीले एम I happy भनेर सोध्न सक्छौँ। त्यसरी अर्को
इन्टरोगेटिभलाई नेपालीमा के लेख्नु भएको छ?
प्रश्नार्थक भन्छ। यहाँ लेखेको छ म्याम, इन्ट्रोगेटिभलाई नेपालीमा के भनिँदो रहेछ? प्रश्नार्थक वाक्य भन्छ है त। ल, अर्को नेक्स्ट प्रश्नार्थक वाक्यपछि वाक्यका प्रकार अब हामी 4 नम्बरमा जान्छौँ। नेगेटिभ इन्ट्रोगेटिभ भन्छ, NEGATIV, negative INTERROGATIV, negative interrogative भनेको यो कस्तो वाक्य हो? नकारात्मक प्रश्न भन्दा हुन्छ यसलाई। अब यसमा हामीले नकारात्मक प्रश्नमा एमलाई अगाडि, आईलाई पछाडि, त्यसपछि नटलाई राख्छौँ हामीले। एम I not happy गर्यो भने नकारात्मक प्रश्न अर्थात् नेगेटिभ इन्ट्रोगेटिभ नकारात्मक प्रश्न नेगेटिभ सेन्टेन्सबाट बनाउन सकिन्छ, नेगेटिभ सेन्टेन्सबाट है त। जस्तो नकारात्मक वाक्यबाट नकारात्मक प्रश्न हुन्छ। जस्तो हामीले नेगेटिभको I am not happy थियो, त्यसको एमलाई अगाडि लैजाने, एम I not happy भन्ने है त। एम I not happy, म खुसी छैन र भन्दा एम I not happy भन्न पर्यो। यो भनेको म खुसी छैन, म खुसी छैन र भन्न खोजेको हो। म खुसी छैन भनेर क्वेसन गर्नु पर्यो भने हामीले नेगेटिभ इन्ट्रोगेटिभ युज गरिरहेका हुन्छौँ। एम I not happy, म खुसी छैन र, अर्थात् यो इन्ट्रोगेटिभको आईको पछाडि नट थपिदिनु पर्यो हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा। एम I happy भनेको म खुसी छु, एम I not happy म खुसी छैन, यो दुइटै प्रश्न हो है त। एम I not happy भन्दा पनि यो पनि this is also a question, यो पनि क्वेसन। त्यसै गरी अब नेक्स्ट अर्को के हुन्छ होला? नम्बर 5 मा डब्लुएच क्वेसन भन्छ। डब्लुएच क्वेसन यो भनेको डब्लुएच प्रश्न भन्छौँ हामी यसलाई, डब्लुएच प्रश्न भन्छौँ है त। डब्लुएच प्रश्न यो सामान्यतया डब्लुएच क्वेसनबाट सुरु हुने वाक्य हो। यो स्पिकिङमा क्वेसनहरू सोध्नको लागि अत्याधिक प्रयोग गरिन्छ यो वाक्य डब्लुएच प्रश्न। डब्लुएच वर्ड्सहरू 9वटा छ। 9वटा डब्लुएच वर्ड्सबाट बन्ने प्रश्नलाई डब्लुएच क्वेसन भनिन्छ र स्पिकिङमा यो एकदमै धेरै प्रयोग हुने हैन, क्वेसन कसैलाई सोध्नु पर्यो भने असाध्यै धेरै हैन प्रयोग हुने गर्छन् डब्लुएच क्वेसनको हैन सेन्टेन्सेस, वाक्यहरू, डब्लुएच क्वेसनहरू भनौँ न। जस्तै यसमा हामीले म कस्तो छु भन्नु पर्यो भने how am I भन्छौँ नि हामीले, how am I, म कस्तो छु भन्दा how am I, म कस्तो छु भन्यो भने यो चाहिँ डब्लुएच क्वेसन हुन्छ। यो म कस्तो छु भन्नु पर्यो भने यो डब्लुएच क्वेसन। अब हामीलाई थोरै हामीले डब्लुएच क्वेसन भनेको के हो यो विषयमा हामी थोरै छलफल गरौँ। कस्ता वर्डहरूबाट डब्लुएच क्वेसन बन्छ, त्यस्ता डब्लुएच वर्डहरू पनि हामीले थाहा पाइराख्नु पर्यो। त्यसै गरी के होला खासमा ल भन्नुहोस् ल, डब्लुएच क्वेसन कसैलाई क्वेसन सोध्नु पर्यो, हामीले सुरुमै उत्तर त दिँदैनौँ, पहिला त हामीले क्वेसन बनाउन जान्नु पर्यो, प्रश्न सोध्न जान्नु पर्यो, त्यसपछि हामीले उत्तर दिन जान्नु पर्यो। के होला डब्लुएच क्वेसन कसरी बन्छ होला?
What is your name? Which class do you read?
अब हामीले yes, which color do you like, where do you live, त्यसै गरी
How old are you?
What do you do, हामीले इङ्ग्लिसमा सोधिरहेका हुन्छौँ नि। अस्तिदेखि हामीले केही क्वेसनहरू पनि हाम्रो होमवर्कमा पनि आइरहेको छ। जस्तो कसैलाई नाम सोध्नु पर्यो भने कसरी सोध्ने भनेका छौँ हामीले, what is your name, त्यो भन्यो भने
May I name you, please?
त्यो फेरि डब्लुएच क्वेसन भएन। May I know your name please भन्यो भने त्यो यस नो क्वेसन भयो है, अथवा यस अथवा sure.
What do you do? What do you do?
What do you do, what do you eat, what do you drink है। यस्तो यो डब्लुएच वर्डबाट बन्ने वाक्यहरूलाई हामीले क्वेसन गर्यौँ भने त्यो डब्लुएच क्वेसन हुन्छ। हुन त फेरि डब्लुएच वर्ड सधैँ क्वेसनमा प्रयोग नहुन सक्छ। जस्तो he is my uncle who is sitting there अथवा the man who is sitting there is my uncle भन्यो भने त्यो डब्लुएच क्वेसन हुँदैन।
WHO हु त भयो, तर who is he होइन, who are you भन्यो भने बल्ल त्यो WHO हु को अथवा कसले, कसलाई भन्दाखेरि हुको प्रयोग गरियो भने डब्लुएच क्वेसन हुन्छ। त्यस एनिवे हामीले स्पिकिङको लागि डब्लुएच वर्ड भनेको के हो र डब्लुएच क्वेसन भनेको के हो यो थाहा पाउन जरुरी छ। अरू त्यस्तो गाह्रो छैन, हामीलाई लाग्न सक्छ अब यहाँ ए यो डब्लुएच क्वेसनमा आइहाल्यो हामी, त्यस्तो होइन। हामीले स्पिकिङको लागि कसैलाई what is your name भन्छौँ नि, what is your name भन्यो भने यो वाट प्रयोग हुन्छ नि, कसैलाई तपाईँको नाम के हो, यो त what is your name, तपाईँको नाम के हो। अब यो क्वेसन सोध्नको लागि हामीले छुट्टै ग्रामर यहाँ सिक्नुपर्छ भन्ने छैन। What is your name त सामान्य रूपमा हामीले सोध्ने क्वेसन, सानो बच्चाले पनि what is your name भन्यो भने my name is भन्न सक्छ होइन। What do you do, तपाईँ के गर्नुहुन्छ भन्ने कुराहरू यी सिम्पल क्वेसन्स हुन्। त्यसैले हो यो what is your name भन्दाखेरि जुन वाटको प्रयोग छ नि, यहाँ सुरुमा यहाँ डब्लुएच आयो नि त, यो वाट भन्ने शब्द डब्लुएचबाट बनेको छ, सुरुमै डब्लुएच आएको छ, त्यस कारण यो वाट भन्ने वर्डलाई हामीले डब्लुएच वर्ड भन्छौँ है, डब्लुएच वर्ड। अब यो डब्लुएच वर्ड what भन्ने वर्ड छ नि, डब्लुएच वर्ड हो, यो डब्लुएच वर्डबाट बन्ने क्वेसनलाई डब्लुएच क्वेसन भनिन्छ। डब्लुएच वर्डबाट बन्ने क्वेसनलाई के भनिन्छ? ओके,
माथितिर फेरि how am I पनि आयो नि सर, म कस्तो छु, त्यो पनि डब्लुएच क्वेसन भयो त्यहाँ त या।
हो, सुन्नु, जस्तो हामीले एचओडब्लु how आएपछि यसलाई के भन्ने, डब्लुएच क्वेसन भन्ने कि नभन्ने? सुरुमै डब्लुएच आउनुपर्छ भन्ने छैन। हाउ भन्ने वर्डमा पनि डब्लु अन्त्यमा छ, सुरुमा एच छ, डब्लु अन्त्यमा सुरुमा एच भएकोले यो पनि डब्लुएच वर्ड नै हो भनेर बुझ्नुपर्छ हामीले। अब त्यसो भए हजुरहरूलाई अब लाग्न सक्छ यहाँनिर जिज्ञासा, ओहो हामीले कसैलाई केही क्वेसन सोध्नु पर्यो भने, जस्तो मानौ तपाईँको नाम के हो, what is your name होइन, तपाईँ कहाँ गइरहनु भएको छ अथवा तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दा के भन्छौँ हामीले? Where are you going हो। तपाईँ के गर्नुहुन्छ भन्दा what do you do, तपाईँ के खानुहुन्छ भन्दा what do you eat. यस्ता वाक्यहरू हामीले अथाह वाक्यहरू सुरुदेखिको स्पिकिङ प्र्याक्टिसमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले अरू जेसुकै होस्, हामीले इङ्ग्लिसमा यदि कन्भर्सेसन हामीले सुरुवात गर्छौँ, कसैलाई केही कुरा क्वेसनहरू सोध्छौँ भने हामीलाई के को ज्ञान हुनु पर्यो? डब्लुएच वर्ड र डब्लुएच क्वेसनको ज्ञान हुनु पर्यो। यसलाई हामी डिटेलमा पछि त पढ्छौँ नै, टेन्स, भोइस, न्यारेसन। अब हामी त 100 दिनको अभियानमा छौँ, 4 महिना 4.5 महिना हामी सँगसँगै हुन्छौँ। अब त्यहाँसम्म हामीले यी त आइरहन्छ, तर पनि हामीले सामान्यतया डब्लुएच वर्डबाट बन्ने क्वेसन भनेको डब्लुएच क्वेसन हो। के रहेछ यो डब्लुएच क्वेसन भनेको? डब्लुएच वर्डबाट बन्छ यो है। डब्लुएच क्वेसन कसरी बन्छ? डब्लुएच वर्डबाट बन्छ भने त्यो डब्लुएच वर्ड भनेको के हो, त्यो वर्ड अहिलेदेखि हामीले थाहा पाइराख्नु जरुरी हुन्छ। किनभने हामीले जति कन्भर्सेसन प्र्याक्टिस गर्छौँ, क्वेसन सोध्नको लागि डब्लुएच क्वेसन प्रयोग गरिरहेका हुन्छौँ। त्यहाँदेखि अब के होला त यो डब्लुएच वर्ड भनेको के होला? What are WH words? यसमै छलफल गरौँ न ल। डब्लुएच क्वेसन भनेको डब्लुएच वर्डबाट बन्दो रहेछ। उसो भए हामीले प्रश्न सोध्नु पर्यो भने कस्ता कस्ता डब्लुएच वर्डहरू प्रयोग गरिन्छ? How many WH words are there English? यसमै छलफल गरौँ थोरै डब्लुएच वर्ड्सको बारेमा। There are how many WH words? 9 WH words है। डब्लुएच वर्ड 9 प्रकारका छन्। ल, 9 प्रकारका छन् र यो डब्लुएच वर्ड्सहरू डब्लुएच वर्ड्स डब्लुएच क्वेसन बनाउन प्रयोग गरिन्छ। कसैलाई हामीले प्रश्नहरू सोध्नु पर्यो भने डब्लुएच वर्डहरू डब्लुएच क्वेसन बनाउन प्रयोग गरिन्छ। ल, त्यसो भने नम्बर 1 मा के हो त? WHO हु, हु भनेको को, कसले र कसलाई भन्ने अर्थ लाग्छ।
है। पहिला त हामीले प्रश्न बनाउन सिक्नु पर्यो। सामान्यतया सामान्य प्रश्नहरू, अब यसको नियम छ, यसमा पनि हामीले टेन्स अनुसारको डब्लुएच क्वेसन, भोइस अनुसारको डब्लुएच क्वेसन कसरी बनाउने, एक्टिभ भोइस, पेसिभ भोइस त्यो छँदैछ। तर सामान्यतया को, कसले, कसलाई भन्नु पर्यो भने हामीले यो WHO हुबाट क्वेसन बनाउन सक्छौँ। को, कसले, कसलाई। नम्बर वानमा है, जस्तो कोबाट बनाउँदाखेरि तपाईँ को हो, तपाईँ को हुनुहुन्छ भन्नु पर्यो, अथवा त्यहाँ को छ भन्नु पर्यो। त्यहाँ को छ, हु are you, ठिक छ। तपाईँ को हुनुहुन्छ भन्नु पर्यो भने हामीले हु are you. अब यो त लगभग हामीले सुनिरहेकै वाक्य हो नि, होइन र? होइन, त्यति अप्ठ्यारो वाक्य हो र यो? होइन, यो त सिम्पल वाक्य, सिम्पल सेन्टेन्स। तपाईँ को हुनुहुन्छ भन्नु पर्यो भने हामीले हु are you भन्ने। तपाईँ को हुनुहुन्छ, हो, तपाईँ को हुनुहुन्छ, हु are you. हामीले कसैलाई फर्स्ट टाइममै, पहिलो पटकमै कसैको फोन आयो भने हु are you speaking भनिरहेको हुन्छौँ। तपाईँ को हो भन्दा हु are you भनेर सोध्नु पर्यो। अनि उत्तर दिँदा कसरी दिनु पर्यो? कसैले हामीलाई हु are you भन्यो भने कसरी दिनु पर्यो? I am, I am भनेर आफ्नो नेम भन्नु पर्यो, होइन? I am, जस्तो I am Shyam Oli, हजुरहरूले पनि आफ्नो नेम दिनु पर्यो है। I am LS Yadav, I am Smita Pariyar, I am Anju Gurung. त्यस्तै त्यस्तै हामीले आफ्नो नेम व्यक्त गर्नु पर्यो। I am Prem Chhetri, I am Anita Bastola, होइन, I am Amrita and so on. Who are you. अब हु भनेको यहाँ के भयो? हु माने के हुँदो रहेछ? को भन्ने भयो, हेर्नुहोस् है। हुन्छ भन्दा हु are you. अब तपाईँ को हुनुहुन्छ भन्ने जान्ने, म को हो, म को हो भन्दा हु एम I. ऊ को हो भन्दा के भन्ने होला? ऊ को हो?
Who is he?
Good. अब यहाँ आर लगाएर भएन। आरको प्रयोग कुन कुनसँग गर्ने यो पनि हामीलाई पछि हामी पढ्छौँ, इजिएमआरको प्रयोगमा आइहाल्छ। तर अहिले तपाईँ को हो भन्दाखेरि हु are you प्रयोग गर्छौँ नि, हो, हु भनेको को हुँदो रहेछ। ऊ को हो भन्दा हु is he भन्नुपर्छ। तिनीहरू को हुन् भन्दा देसँग आर लाग्छ, हु are they भन्ने हुन्छ है। अब हामी पछि सब्जेक्ट भनेर पढ्छौँ, I, we, you, they, he, she, it, यो सातवटा। त्यसपछि this, that, these, those, here, there जस्ता वर्डहरू सब्जेक्ट हुन्छन्। मतलब यो आरको पछाडि लागेको वर्ड सब्जेक्ट हो है। यसरी हु are you. अर्को अब कसले भन्ने हुन्छ है। कसले, कसले फुटबल खेल्यो अथवा फुटबल कसले खेले, तपाईँलाई कसले सहयोग गर्यो, यस्तो भन्नु पर्यो। तपाईँलाई कसले सहयोग गर्छ भन्नु पर्यो भने के भन्ने होला? तपाईँलाई कसले सहयोग गर्छ, कसले भनेको छ नि,
Who help you?
Who helps you भनिदिने है। त्यहाँ को जान्छ भन्दा के भन्ने होला? Who goes there.
There.
There ल यो पनि लेख्नुहोस्। त्यहाँ को जान्छ अथवा कसैले कुनै काम कसले गर्छ भन्दा होइन, हु हेल्प्स you, तपाईँलाई कसले सहयोग गर्छ। ल यसरी वाक्य सोध्ने हामीले। त्यहाँ को जान्छ, हु गोज there. यसरी हु भनेको कसले भन्ने अहिले मात्रै यो हजुरहरूलाई यो कसरी प्रयोग हुन्छ हु भन्न खोजिएको। अब यो हु भनेको के हो भन्न मात्रै खोजेको हामीले यहाँ। अहिले हामीले पुरै स्ट्रक्चर अनुसार सेन्टेन्स बनाउनेमा त हामी पछि आउँछौँ। सामान्यतया तपाईँ को हुनुहुन्छ भन्दा हु are you, तपाईँलाई कसले सहयोग गर्छ भन्दा हु हेल्प्स you भन्ने। जस्तो my brother helps me, my sister helps me, कहिलेकाहीँ my friends भन्यो भने my friends help me भन्नु पर्ला, मेरा साथीहरूले मलाई सहयोग गर्छन्, कसले भयो। त्यसै गरी अब तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्नु पर्यो। तपाईँ कसलाई, कसलाई पनि त हुन्छ त है। Who do you help, who do you help भन्यो भने के अर्थ लाग्यो? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा हामीले हु do you help भनिरहेका हुन्छौँ। यस्तो अवस्थामा यो भनेको हु भनेको कसलाई, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ। अब कहिलेकाहीँ यस्तो अवस्थामा हुको सट्टामा हामीले डब्लुएचओएम हुम पनि लगाउन सक्छौँ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। हु भनेको कसलाई हुन्छ र यहाँ थोरै यस्तो एरो दिएर यो हुको सट्टामा हामीले हुम पनि प्रयोग गर्न सक्छौँ। हुम do you help भन्दा पनि हुन्छ। कहिलेकाहीँ हुको सट्टामा हुम प्रयोग गर्न सकिन्छ है। जस्तो हु do you help, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ? I help my friends, म मेरा साथीहरूलाई सहयोग गर्छु। त्यसरी हु भनेको को, कसले, कसलाई भनेर हामीले प्रश्न बनाउनु पर्यो भने हुको प्रयोग गरिँदो रहेछ मात्रै। अब हामीले यहाँ हु भनेको को, कसले, कसलाई, हुको अर्थ को, कसले, कसलाई हुन्छ है, यति बुझ्नको लागि मात्रै। अहिले यो वाक्य कसरी बन्यो यहाँ नजाउँ हामी। हु भनेको को पनि हुँदो रहेछ है, कसले पनि हुँदो रहेछ, कसलाई। अब हु क्वेसन कसरी बनाउने भन्ने कुरा त्यो पछि हामी क्रमशः आउँछौँ त्यहाँ। अहिले हजुरहरूले बुझ्ने कुरा के हो? हु भनेको के रहेछ? को, कसले र कसलाई भन्ने रहेछ भन्ने बुझ्नु पर्यो हामीले है त। अब हामीले कतिवटा छ भनेको छौँ डब्लुएच क्वेसन? डब्लुएच कतिवटा?
9. 9.
9 प्रकारका छन् भन्यो है त। अब दोस्रो नम्बरमा जाउँ त ल। दोस्रो नम्बर के होला? के होला? ल, did you finish it? यसलाई सक्नु,
What?
यसलाई सक्नु, यो सकियो
What? Yes.
भन्नुहोस् है, यो सकियो भने ल म अर्कोमा गएँ। यो एक्जाम्पल मैले खास हजुर
सर, यसमा चाहिँ हेल्प्स र हेल्प चाहिँ कसरी भएको हो?
धेरैले भन्दाखेरि हु हेल्प you, तपाईँलाई कसले सहयोग गर्छन् भन्दा हु हेल्प you, तपाईँलाई कसले सहयोग गर्छ भन्दा हु हेल्प्स you भन्ने है। एकजना व्यक्तिलाई भन्दा हु हेल्प्स you, एकजना व्यक्तिको बारेमा सोद्धा, धेरैलाई सोद्धा हु हेल्प you. अब सुरुमा यहाँनिर एउटा तरिका छ, हु भन्ने बित्तिकै व्यक्ति भन्ने बुझिन्छ। अब अर्को व्यक्तिलाई जनाउने डब्लुएचओएसई हुज। अब हु पछि हुम राख्दा पनि हुन्छ, ठिक छ, हुज राख्दा पनि हुन्छ। हुज भनेको कसको, हुज मिन्स कसको। ल अब हुजबाट हामीले कसको भनेर प्रश्न सोध्नु पर्यो। जस्तो यो किताब कसको हो भन्नु पर्यो इङ्ग्लिसमा, हैन? पहिला त हामीले क्वेसन सोध्न जान्नु पर्यो, त्यसपछि उत्तर दिन जान्नु पर्यो। जस्तो यो किताब कसको हो भन्नु पर्यो, यो घर कसको हो, त्यो घर कसको हो। त्यसै गरी अरू भन्नुहोस् ल, नेपालीमा हामीले नेपालीमै भन्नुभए पनि हुन्छ।
Who is this book?
कसको भन्ने शब्दबाट वाक्य कसरी बनाइरहेका हुन्छौँ हामीले?
Whose book is this?
ठिक छ।
बुक कसको हो?
Whose book is this? यो भनेको के होला?
यो बुक कसको हो?
होइन, यो बुक कसको हो, यो किताब कसको हो कि यो कसको किताब हो? ल भन्नुहोस् त।
कसको किताब हो?
हो, यो
कसको किताब हो?
कसको किताब? हुज पछि बुक छ नि, होइन र? फेरि हेर्नुहोस् है, हुजको प्रयोग सामान्यतया यहाँ एकदम सिम्पल सेन्टेन्स युज भएको छ। हजुरहरूले यो सायद गाह्रो फिल गर्नुभएको छैन। I think you are not feeling hard, किनकि हामीले सामान्यभन्दा सामान्य शब्दहरू प्रयोग गरेका छौँ। बुक भनेको किताब, हुज भनेको कसको, इज भनेको हो, दिस भनेको यो। यी शब्दहरू बुझ्न हजुरहरूलाई कठिनाइ नहोला। अब यसको मिनिङमा बरु अलिकति हजुरहरूलाई कन्फ्युजन लाग्न सक्छ। हुज बुक is this भनेको के हो, हुज is this book भनेको के हो? अब हामीलाई यो दुइटै वाक्यमा हुज भनेको कसको भन्ने थाहा छ, तर यहाँ हुज पछि बुक छ, हुज पछि इज छ, अर्थ एउटै एउटै हो। यस्तो अवस्थामा उत्तर दिँदा कसरी दिने? हुज बुक is this भनेको यो कसको किताब हो, यो कसको किताब हो। ल यो तल्लो वाक्यले भन्न खोजेको कुरो के होला?
यो हो।
यो किताब कसको हो?
यो किताब कसको हो?
यो किताब कसको?
यो
है त। अब यहाँ this book भनेको छ नि, this book भनेको त यो किताब, यो किताब कसको हो? मानौ किताब हजुरको हो भने हजुरले कसरी जवाब दिनुहुन्छ? हुज बुक is दिसको आन्सर कसरी दिने? हुज is this बुकको उत्तर कसरी दिने होला?
Book, whose book is this को।
यसको उत्तर कसरी दिने हामीलाई? कसरी हुज बुक is this भनेर सोधिदियो।
This is my book, मेरो।
यसमा चाहिँ this is my book भनेर जवाफ दिनु पर्यो। यसमा हुज is this book भनेर सोधेको छ भने
This book This book is my.
Is this my
Good हो, यसरी दिनु पर्यो हामीले। जस्तो यो कसको किताब हो, हुज बुक is this भन्यो भने हामीले यसको उत्तर दिँदा this is my book भनेर दिने। अब यसको उत्तर दिनु पर्यो कसरी हामीलाई? हुज is this book भन्यो भने अब हामीले this बुकबाट एन्सर दिनुपर्छ। This book is भन्ने, तर माई प्रयोग गर्नु भएन। माई चाहिँ बुकको अगाडि माई हुन्छ, अन्त्यमा जाँदाखेरि यो माई माइनमा जान्छ, माई रहँदैन। अब this book is my भन्नु हुँदैन हामीले। This book is my कहिले पनि हुँदैन है। माई र माइनमा फरक पनि हो यो। माईलाई जहिले पनि नाउनको अगाडि प्रयोग गर्नु पर्यो, एमआइएनई माइनलाई सेन्टेन्सको अन्त्यमा प्रयोग गर्नु पर्यो हामीले। So whose book is this भन्दा this is my book भन्नु पर्यो, माई राखेर उत्तर दिनु पर्यो। त्यसै गरी हुज is this book भन्दा this book is mine भनेर एमआइएनई माइन राखेर उत्तर दिनु पर्यो। जे होस्, अब यो डब्लुएचओएसई हुज भनेको कसको, यसलाई हामीले दुई तरिकाले सेन्टेन्स बनाउन सक्दो रहेछौँ। एउटा हुज बुक is this, अर्को हुज is this book. यो कसको किताब हो, यो किताब कसको हो? र यसमा एनी क्वेसन्स के छ? हजुरहरूलाई यदि कुनै डाउट केही छ भने सोध्न सक्नुहुन्छ है। कसको भन्दा हुजको प्रयोग गर्ने। जस्तो त्यो घर कसको हो भन्नु पर्यो, त्यो घर कसको हो, हुज is that house भन्ने। त्यो कसको घर हो भन्दा हुज हाउस is that भन्ने। त्यो कसको, यो कसको होइन, ती कसका झोलाहरू हुन् भन्दा के भन्ने होला? ती कसका झोलाहरू हुन्, whose BAGS
Whose bag
are those भन्ने।
Are those?
है, हुज ब्याग्स are those. जस अहिले हामी पछि हामीले नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब पढ्दा पढ्दा अब यी त दोहोरिरहन्छन्, आइरहन्छन्। अहिले हामीले बुझ्नु पर्यो के भने हुज भने कसको रहेछ। हुज बुक is this भनेको यो कसको किताब हो, हुज is this book यो किताब कसको हो है त। यतिलाई मनन गर्नुभयो हुन्छ। ल अगाडि बढौँ। अब खासमा हामीले डब्लुएच वर्ड्स कति प्रकारका हुन्छन् र ती के के हुन् यति मात्रै हामीले यहाँ प्र्याक्टिस गर्न खोजेको। ल अरू के के होला प्लिज हुजपछि?
Which WH.
ठिक छ, त्यो अब हामी व्यक्तिलाई टुङ्ग्याइदिउँ है। व्यक्ति, हुज भनेको कसको, हुम, हुम भनेको कसलाई। ल हुम भनेको कसलाई, अघि हामीले हु भनेको पनि कसलाई भन्ने छ माथि हो। हु भनेको पनि कसलाई, हुम भनेको पनि कसलाई हुन्छ। जस्तो हुमबाट बनाउँदा कसरी बनाउन सक्छौँ हामीले? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा हामीले हु do you help पनि हुन्छ, हुम do you help पनि हुन्छ। कसलाई भन्दा हुम पनि प्रयोग गर्न सकिन्छ। तपाईँले कसलाई पर्खिरहनु भएको छ भन्दा के भन्न सक्छौँ हामीले?
Whom do you wait?
Whom are you waiting for भन्न सक्छौँ। Whom are you waiting for. तपाईँले कसलाई देख्नुभयो, कसलाई भेट्नुभयो भन्नु पर्यो भने कसरी भन्ने? तपाईँले कसलाई भेट्नुभयो?
Whom are you?
Whom are you meet?
Whom did you Whom did you meet भन्नुपर्छ।
Whom are you?
तपाईँले कसलाई भेट्नुभयो है, तपाईँले कसलाई भेट्नुभयो भन्नु पर्यो भने हामीले whom did you meet भन्नुपर्छ। अर्थात् हुम भनेको कसलाई, whom did you meet, तपाईँले कसलाई भेट्नुभयो।
अब यो हुमको ठाउँमा हु पनि राख्न सकिन्छ, फेरि who did you meet पनि भन्न सकिन्छ हो। त्यसै गरी तपाईँ कसलाई भेट्नुहुन्छ भन्दा डु लगाइदिने, whom do you meet present भयो। कसलाई भेट्नुहुनेछ भन्दाखेरि विल लगाइदिने, कसलाई। यसरी क्वेसन बनाइरहेको हुन्छौँ हामीले। कसलाई भेट्नुभयो भन्दा डिड, कसलाई भेट्नुहुन्छ भन्दा डु, कसलाई भेट्नुहुनेछ भन्दा विल। तपाईँले कसलाई देख्नुभयो भन्दा हुम did you मिटको ठाउँमा सी राखिदिने, एसइसी देख्नु। यस अब हुम भनेको कसलाई, अहिले हामी वाक्य बनाउन जानुभन्दा पनि हुमको अर्थ के हुँदो रहेछ, कसलाई भन्ने हुँदो रहेछ। र यो हुमको ठाउँमा हामीले के पनि प्रयोग गर्न सक्दो रहेछौँ, हु पनि प्रयोग गर्न सक्दो रहेछौँ कसलाई भन्नु पर्यो भने है त। ठिक छ। ल अर्को हुम पछि के हो अर्को, नेक्स्ट प्लिज। यसरी हुम भनेको कसलाई, हुम did you meet, तपाईँले कसलाई भेट्नुभयो। ल नम्बर 4 मा जाउँ न। ल के के हो डब्लुएच
वेयर हुन्छ।
वेयर, ठिक छ। ओके ल what which where. पहिला यसरी सम्झ्यौँ हामीले, हु हुज हुम, सजिलो सम्झिनलाई सजिलो। हु हुज हुम यिनीहरूले व्यक्तिलाई जनाउने भएकोले होइन। अब क्रियाकलापहरू वस्तुलाई जनाउँदाखेरि what which, ठाउँलाई जनाउँदा वेयर। What भनेको के, अब सामान्य लेख्नुहोस् ल एउटा वाक्य, अहिले यसलाई डिटेलमा होइन, हामीले वाट भनेको के भन्ने बित्तिकै एउटा सामान्य वाक्य what is your name लेख्नुहोस्। What is your name, यहाँ वाट भनेको के भयो, के, तपाईँको नाम के हो। र यसको उत्तर कसरी दिन्छौँ हामीले, my name is, होइन, एकदम अत्याधिक प्रयोग हुने वर्ड हो वाट। जस्तो हामीले इङ्ग्लिसमा what is your name भनिरहेका हुन्छौँ नि, हो त्यहाँ प्रयोग गरिएको वाट पनि डब्लुएच वर्ड हो भनेर बुझ्नु पर्यो हामीले। तपाईँ के गर्नुहुन्छ भन्दा के भन्ने, ल ल अर्को पनि बनाउनुहोस्। तपाईँ के गर्नुहुन्छ भन्दा what do you, what are you doing होइन है, what are you doing, तपाईँ के गर्नुहुन्छ, what do you, what are you doing भनेको त तपाईँ अहिले के गरिरहनु भएको छ भनेको, तपाईँ अहिले के गरिरहनु भएको छ भन्दा what are you doing, I am learning English, I am learning English. यसरी वाट भनेको के भयो, यहाँ पनि वाट भनेको के। जस्तो हामीले what is your name भन्नु पर्यो भने त्यहाँ प्रयोग गरिएको वाट भनेको यो पनि डब्लुएच वर्ड, 9वटा मध्ये एउटा डब्लुएच वर्ड रहेछ यो।
What do भनेको हामी कहीँ जान आँटेका छौँ, अब जानुहुन्छ कि हुन्न, के गर्नुहुन्छ भन्नलाई पनि यो क्वेसन गर्नु मिल्छ।
त्यो त यस नो क्वेसन भयो। Do you go, तपाईँ जानुहुन्छ। Do you play, what do you do भनेको त यो तपाईँ के गर्नुहुन्छ भन्यो भने यसको उत्तर हामीले सामान्यतया I do a job, म एउटा जब गर्छु। I am a student, म विद्यार्थी हो। I am a worker, म कामदार हो। हो यस्तो उत्तर आउँछ यसको what do you डुको। तपाईँ जानुहुन्छ कि जानुहुन्न त्यस्तो भन्यो भने त त्यो हामी डब्लुएच वर्ड पर्दैन, त्यो चाहिँ यस नो क्वेसन इन्ट्रोगेटिभमा पर्छ। जस्तो do you play फुटबल
के गर्नुहुन्छ त्योमा
भन्यो भने त्यो तपाईँ फुटबल खेल्नुहुन्छ। Do you take breakfast, तपाईँ ब्रेकफास्ट लिनुहुन्छ भन्यो भने त त्यो इन्ट्रोगेटिभमा भयो। हामीले यो त 5 नम्बरको सेन्टेन्स डब्लुएच क्वेसन बनाउँदाखेरि प्रयोग हुने वर्ड हो यो यिनीहरू। ल वाट पछि अर्को के होला WH word please, WH question है। अहिले हामी इन्ट्रोगेटिभ छैनौँ, हामी डब्लुएच क्वेसन। What पछि WHICH which, which means कुन। अब यो वाट र व्हिचमा थोरै फरक छ। तपाईँ के खानुहुन्छ भन्नु पर्यो भने what do you eat, तपाईँ कुन फल खानुहुन्छ भन्यो भने fruit do you eat, which fruit do you eat. Mute गर्नु होला हजुरहरू, डिस्टर्ब आइरहेको छ, प्लिज के सोध्नु पर्यो भने अनम्युट गर्नुहोस्, पछि भिडियोमा डिस्टर्ब आउँछ, हजुरहरूलाई नै गाह्रो हुन्छ। ल वाट भनेको के, व्हिच भनेको कुन। जस्तो अब वाट र व्हिच थोरै फरक छ।
जस्तो what is your name, what do you do अघि हामीले लेख्यौँ। अब त्यसै गरी विच भनेको कुन, जस्तो तिम्रो कलम, तिम्रो कुन कलम हो भन्नु पर्यो भने के भन्ने हामीले? तिम्रो कलम कुन हो भन्नु पर्यो भने, ल ल ल बनाउनुहोस् ल, तिम्रो कलम कुन हो? Which your pen, Your pen, तिम्रो कलम कुन हो अथवा तपाईँको कलम कुन हो, यो भयो।
Pen.
यसरी कुन भन्दाखेरि हामीले विचको प्रयोग गर्छौँ। Which is your pen, तिम्रो कलम कुन हो। तिमीलाई कुन कलर मनपर्छ भन्दाखेरि के भन्ने? ल ल, color do you like?
Which color do Do you like?
तिमीलाई कुन कलर मनपर्छ भन्दा which COLOUR color do you, अथवा तिमी कुन रङ मन पराउँछौ, तिमी कुन रङ मन पराउँछौ भन्नु पर्यो कसैलाई, अथवा तपाईँ कुन रङ मन पराउनुहुन्छ भन्यो भने हो यहाँ विचको प्रयोग भइरहेको हुन्छ। यसरी विच भनेको कुन हुन्छ है, विच भनेको कुन। विच भनेको कुन। अर्को के होला ल? What, which र where.
Where.
What, which, where. ल, did you finish it? सक्नुभयो यसलाई? विच भनेको कुन, which is your pen, तिम्रो कलम कुन हो। Which is your house, तिम्रो घर कुन हो। Which is your bag, तिम्रो ब्याग कुन हो भनेर हामीले सोध्नु पर्यो कसैलाई भने यो विच प्रयोग गर्छौँ। त्यसरी which color do you like, which book do you buy, which pen do you buy, यस्तो भन्नु पर्यो भने विचको प्रयोग गरिन्छ। विच भनेको कुन। यो 9वटा छ, आज हामी 6वटा गरौँ, 3वटा अब भोलि गरौँला। हामीसँग होमवर्क पनि छ, हामीसँग होमवर्क पनि गर्नु छ हामीले। सो अर्को 4, 5, 6 मा what, which, where. Where भनेको कहाँ, कहाँ। जस्तो हामीले योभन्दा अगाडि पनि हामीले प्र्याक्टिस गरिरहेका छौँ, हामीले लेख्दै आएको question where are you, where are you from अथवा वेयर do you live भन्छौँ नि, हो त्यो वेयर भनेको कहाँ। जस्तो तपाईँ कहाँबाट हुनुहुन्छ भन्दा के भन्छौँ हामीले? Where are you from. हजुर हामीले प्रयोग गर्दै आइरहेका वाक्यहरूमा यो प्रयोग भइरहेको हुन्छ। तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँ कहाँबाट हुनुहुन्छ। हेर्नुहोस् है, यो त्यस्तो गाह्रो छैन, हजुरहरूले यसलाई त्यस्तो अप्ठ्यारो फिल गर्नु पर्दैन। हामीले प्रयोग गरिरहेको हो यो, मात्र त्यो प्रयोग गरिरहेका वर्डलाई यहाँ डब्लुएच वर्ड्स भनेका यस्ता यस्ता रहेछन् भनेर यहाँ जनाइदिएको मात्रै हो। हो, त्यस कारण हामीले हु भनेको को, कसले, कसलाई भन्ने बित्तिकै यसले कसलाई जनायो? पर्सन, व्यक्तिलाई जनायो। यसले पनि पर्सनलाई जनाउँदो रहेछ है। अब हुम भनेको पनि पर्सनलाई, यो हामीले प्रयोग गर्दै आइरहेको वर्डहरू है। यसलाई यहाँनिर यस्ता वर्डहरू यसरी प्रयोग हुन्छन् भनेर हामीले यो वर्डहरू खोजी गरेर यसलाई एउटा लिस्ट गरेको मात्रै हो, लिस्टमा राखेको मात्रै हो। अब वाट भनेको यसले वस्तु, थिङ, वस्तुलाई जनाउँछ र कहिलेकाहीँ एक्टिभिटीलाई जनाउँछ है। वाटले थिङ र एक्टिभिटी जनाउँछ। जस्तो what is this भन्यो भने यसले थिङलाई जनायो होइन। त्यसै गरेर what do you do भन्यो भने एक्टिभिटी, तपाईँ के गर्नुहुन्छ भन्दा क्रियाकलापलाई जनायो कि। अब विचले पनि, यसले पनि विचले फेरि थिङलाई जनाउँछ, कहिलेकाहीँ एनिमललाई पनि जनाउँछ है, यसले एनिमललाई पनि जनाउँछ। जस्तो which dog, which hen, यस्तो थिङ एनिमलहरूमा पनि विचको प्रयोग गर्न सकिन्छ। जस्तो वाटमा what is that, that is a cow, कहिलेकाहीँ एनिमलमा वाट पनि आउन सक्छ है। एनिमलको बारेमा क्वेसन गर्नु पर्यो भने what is that होइन, what do you do, कुनै क्रियाकलाप। त्यसै thing, what is this, thing, activity, एनिमलको लागि चाहिँ वाटको प्रयोग गर्नु पर्यो। विच भनेको पनि कुन भन्दाखेरि अब एक्टिभिटीमा आउँदैन यो, what are you doing भने जस्तो which are you doing हुँदैन। अब कहिलेकाहीँ वाट र which, what is this अथवा What pen is this, what pen do you like, which pen do you like. यस्तो अवस्थामा कहिलेकाहीँ वाटलाई व्हिचले रिप्लेस गर्न सक्छ, अन्यथा व्हिच भनेको कुन हो, यसले थिङ र एनिमल जनाउँछ भने यो वेयरले सधैँ प्लेसलाई मात्रै जनाउँछ, ठाउँलाई जनाउँछ। अब हामीलाई लाग्न सक्छ यो पर्सन भनेको के हो, व्यक्ति है। पर्सन भनेको व्यक्ति, PRSON। पर्सनलाई हु, हुज, हुमले जनाउँछ। वाटले थिङ, एक्टिभिटी, एनिमल र व्हिचले थिङ, एनिमललाई जनाउँछ। वेयरले प्लेसको बारेमा सोध्नु पर्यो भने, हामीले ठाउँको बारेमा क्वेसन बनाउनु पर्यो भने वेयरको प्रयोग गर्ने हो। जस्तो "Where are you from" हामीले प्रयोग गरिरहेकै त हो नि यो, होइन? Where are you from, where do you study, तपाईँ कहाँ पढ्नुहुन्छ। अब "Where do you live", तिमी कहाँ बस्छौ। "Where do you live" भन्ने बित्तिकै यसले ठाउँको बारेमा क्वेसन बनाइयो नि त। WHERE, वेयरले प्लेसलाई जनाउँछ। जहिले पनि हामीले कुनै ठाउँको बारेमा प्रश्न सोध्नु पर्यो भने वेयरको प्रयोग गर्ने हो। Where do you live, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ। अब यसले ठाउँ जनाउँछ। तपाईँ कहाँ पढ्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ। म मन्दिर जान्छु, मन्दिर पनि ठाउँ हुन्छ। I go to temple. तपाईँ कहाँ जानुहुन्छ? Where do you go? ए, तपाईँ कहाँ जानुहुन्छ? I go to school. School भनेको प्लेस भयो कि। त्यस कारणले प्लेसको बारेमा प्रश्न, हामीले प्रश्न गर्ने भनेको के हो कि त व्यक्तिको बारेमा प्रश्न गरिरहेका हुन्छौँ, होइन? हाम्रा साथीहरू, हाम्रा आफन्तहरू, कोही व्यक्तिको बारेमा, कि त हामीले वस्तुको बारेमा कुरा गरिरहेका हुन्छौँ, कि त हाम्रा गतिविधि, क्रियाकलाप, कि कुनै जनावर, होइन, कि कुनै ठाउँको बारेमा हामीले बढी कुरा गरिरहेका हुन्छौँ। अब बाँकी चाहिँ तिनवटा क्वेसन भनेको वाइ, किन, रिजन सोध्नु पर्यो, कारण सोध्नु पर्यो भने why question. समय है, अब यसपछि समय, वेन, कहाँ भनेपछि ठाउँको बारेमा प्रश्न, वेन भनेको कहिले भन्यो भनेपछि समयको बारेमा, वाइ भनेको किन भन्यो भने कारण, रिजन, र हाउ भनेको कति, कस्तो, कसरी भन्ने छ। त्यो अलि लामो छ। कति, कस्तो, कसरी, मात्रा, कस्तो भन्दा अवस्था र कसरी भन्दा म्यानर, तरिका जनाउने प्रश्नहरू हुन्छन्। यसरी हामीले प्रश्नहरू सोधिरहेका हुन्छौँ, तर तिनलाई हामीले कसरी, होइन, कुन कुन शब्दहरू प्रयोग गरेर हामीले प्रश्न सोध्न सक्छौँ, हो, यो कुरा बुझ्नको लागि मात्र यो राखिएको हो। बाँकी हामीले अहिले 1, 2, 3, 4, 5, 6सम्म सामान्य यी क्वेसन बनाउँदाखेरि प्रयोग गरिने शब्दहरू नौवटा छन्। आज हामीले छवटा सामान्य हामीले राख्यौँ। अब बाँकी भोलि तिनवटा शब्दहरूको बारेमा छलफल गरौँला। र अब हामीसँग अलिकति समय नभएकोले आज यसलाई यो छवटामै सीमित राखौँ। भोलि थप WH word हामी प्र्याक्टिस गरौँला। यसमा केही क्वेसन्स हजुरहरूको केही छ ल, you can ask please. अब हामी होमवर्क, हामीसँग समय अलि अभाव नै भयो, सरस्वती हेर्छौँ, यसलाई प्रयास गर्छौँ। हजुरहरूले गर्नुभएको एकदम ठिक छ प्र्याक्टिस। तपाईँ भोलि के गर्नुहुनेछ? What will you do tomorrow? Future plan रहेछ यसमा। ल, हाम्रो सन्जिका तामाङले गर्नुभएको छ, अन्जु केसी, सिर्जना श्रेष्ठ, दिनेश मगर, कोपिला दर्नाल, त्यसै गरी धर्मशिला पुन, दिनेश, शारदा खनाल, दिनेश मगर, ठिक छ। ल, कल्पना थापा मगर, चन्द्रा बाखरेल, अन्जु गुरुङ, रमेश कुँवर, अनिता बास्तोला, ठिक छ हजुरहरूले गर्नुभएको। निशा शर्मा, नयन दवाडी, प्रेमबहादुर एमसी, अनुजा लगायतले गर्नुभएको छ हजुरहरूले। प्रेमबहादुर एमसी, ल ठिक छ। ल, मैले यसमा सरसर्ती चेक गर्नको लागि मैले कपी पेस्ट गरेँ है त। ल, हजुरहरूले नै गर्नुभएकोलाई कपी पेस्ट गरेर सामान्य छलफल गरेर यसलाई टुङ्ग्यौँ। यसमा के लगाउने? Will plus verb है, will plus verb one लगाउने। हामीले तपाईँ के गर्नुहुनेछ भन्नु पर्यो भने हामीले will plus verb one प्रयोग गर्न सक्छौँ। ओके, अब will plus भर्ब वान प्रयोग गरेर हामीले आगामी दिनमा हामी के गर्छौँ त्यो कुरालाई हामीले व्यक्त गर्न सक्छौँ। जस्तो हामीले केही कुरा गर्नेछौँ भन्नु पर्यो भने will plus verb वानको प्रयोग गर्छौँ। यहाँ क्वेसन छ, तपाईँ भोलि के गर्नुहुनेछ? What will you do tomorrow? त्यसपछि यसलाई भनिएको छ फ्युचर प्लान भनिएको छ, राइट? फ्युचर प्लान, भविष्यको योजना। जस्तो म भोलि बिहान 5 बजे उठ्नेछु, यहाँ गेटअप लाग्छ। म भोलि बिहान 5 बजे उठ्नेछु भन्दा कसरी भन्न सक्छौँ हामीले? I will get up at 5 o'clock in the morning tomorrow भन्नु पर्यो। हेर्नुहोस् है, म भोलि बिहान 5 बजे उठ्नेछुलाई I will get up at 5 o'clock in the morning tomorrow भन्नु पर्यो। म मेरो ओछ्यान मिलाउने छुलाई के भन्ने? मिलाउने छु। यो मिलाउने छु भनेको म्यानेज हो, म्यानेज।
I will manage.
हो, अब हामीले केही पनि मिलाउने छुलाई के भन्ने? जस्तो उठ्ने छुलाई यहाँ will get up भयो, उठ्छु भन्दा भन्दा गेटअप मात्रै हुन्छ। अब यहाँ त भोलि के गर्नुहुनेछ भनेको छ नि त, भोलिको बारेमा क्वेसन छ भने यहाँ उठ्ने छु भन्दा will get up, मिलाउने छु भन्दाखेरि यहीँ छ ब्राकेटमा छ म्यानेज, यसलाई will manage भनिदिने हो, will manage, right? सजिलो। मिलाउँछु म्यानेज, मिलाए म्यानेज्ड, मिलाउने छु I will manage भन्ने। जस्तो हजुरहरूलाई यस्ता वाक्यहरू बनाउन एकदम गाह्रो फिल गरिरहनु भएको छ कतिपयले, ओहो मलाई त आएन, सुरु सुरुमा त मिल्दैन, सुरु सुरुमा
मैले गर्न त गर्छु सर, बेबीले केर्दिएको केर्दै गरेर मैले होमवर्क त पठाउन अलि थोरै थोरै दिनु न सर, अनि पढ्न नि सजिलो हुन्छ क्या।
यो अब हामीले यस्तो हुन्छ, जस्तो कम्तीमा यति हजुरहरूले गर्नुभयो भने यो मध्ये 10वटा भन्न जान्नुभयो भने पनि ठुलो उपलब्धि हुन्छ भनेर अलि धेरै चाहिँ छ। अब हामीले मानौँ ल बिहानमा गर्ने काम मात्रै लेख्न पनि सक्छौँ। तपाईँ भोलि बिहान के गर्नुहुनेछ, अब यो दिनभरिको बनाउँदाखेरि अलि धेरै भइहाल्छ, अलि धेरै हुन्छ, हजुरहरूलाई धेरै भएको होला भन्ने मैले पनि फिल गरेको। तर अब म भोलि बिहान 5 बजी उठ्नेछु, अब यो कुन वाक्यलाई हटाइदिनु त, ल ओछ्यान मिलाउने छु कि यो हटाइदिनु पर्यो। अब यसमध्ये हामीले जति सक्छौँ, तपाईँलाई यहाँ वाक्यहरू धेरै छन्, यो अलिक गाह्रो त भएको होला, तैपनि यसमध्ये कम्तीमा सबै नसके पनि जति सकिन्छ हजुरहरूले गर्नुभए पनि हुन्छ। कहिलेकाहीँ जस्तो म तातो पानी पिउने छु, पिउने छुलाई के भन्ने?
I will drink.
I will drink भन्ने। ल ठिकै छ, होमवर्क म अलिक कम गराउने प्रयास गरौँला, अलि धेरै भयो जस्तो मलाई पनि त्यो फिल भइरहेको छ। म तातो पानी पिउनेछु, I will drink hot water. ल म वासरुम जानेछु भन्दा के भन्ने?
I will go.
I will go
I will go to washroom.
अब यो मध्ये केही वाक्यहरू हामीले हटाइदिन सक्छौँ, तातो पानी पिउनेछु, तर पनि हजुरहरूले प्रयोग गर्नेले गरिराख्नु भएको छ होइन। अब वाक्यहरू अलि धेरै भएर खासै फरक पर्दैन, अब समय चाहिँ अब मिलाउनु।
ठिकै छ सर, यति नै ठिक छ, जति गर्न सक्छौँ त्यति नै गर्छौँ।
म फ्रेस हुनेछु भन्दा अब हामीले हुनेछुलाई यो बिकम छ ब्राकेटमा, बिकम मानेको हुनुहुन्छ, यसलाई will become गर्ने हो। त्यस्तो गाह्रो चाहिँ छैन हजुरहरूले।
I became.
I will become भन्नु होला। हजुरहरू सबैले होमवर्क गर्नु होला है।
I will become fresh.
हामी रेगुलर उपस्थित छौँ, होमवर्क हेऱ्यो भने 10 जना हुँदैन, तर हजुरहरूले गर्नुभएको होला, ठिक छ, कहिलेमा गरेर नपठाएको पनि हुनसक्छ, तर प्रयास गर्नुहोस् है। ए मलाई त आएन,
मैले पठाएको छैन सर, बेबीले सँगसँगै केर्दिएको केर्दै गर्छ।
मलाई त आएन, मैले त सिक्दै सिकिनँ भन्नुहुन्छ हजुरहरूले। अब सरले पढाएकै बुझिनँ भन्न सजिलो छ, अरूलाई दोष लगाएर हामीले कहिल्यै मुक्ति पाउने वाला छैनौँ। रियल हो यो, हामी आफैले हो गर्ने प्रयास गर्ने, अरूलाई दोष दिएर आफू घाटामा कहिले पनि पर्नु हुँदैन, अरूलाई दोषै दिने होइन। हामीले क्लासको विषयमा के चित्त नबुझेपछि राख्न त सकिन्छ, तर हजुरहरूले होमवर्क गर्नै पर्छ है। म फ्रेस हुनेछु भन्ने बित्तिकै यो will become भन्दो रहेछ। अब एकचोटि म फ्रेस हुनेछुलाई हजुरहरूले नहेरेर भन्नु सक्नु पर्यो। एकचोटि यसो अध्ययन गरेर आउनुभयो भने बल्ल यहाँ मैले पढेको कुरालाई म नहेरेर म व्यक्त गर्छु म साथीहरूको माझ भन्यो भने तपाईँहरूलाई एउटा बोल्ने आँट आउँछ र क्रमशः हजुरहरू सकारात्मक वेबाट अब हजुरहरूले सिक्दै हुनुहुन्छ भन्ने हुन्छ। होइन होमवर्क पनि नगर्ने, ए होमवर्क यो म विद्यार्थी हो र म त किन गर्नु पर्यो र, ए भए सिक्दिउँला, यसो कक्षामा जोइन भइदिउँ भनेर पो आएको हो। यदि कुनै पनि काममा हात हाल्नुहुन्छ भने त्यसलाई पुरै फत्ते गर्ने गरी लाग्नुहोस् के। म त यो हजुरहरूलाई सुझाव दिन्छु। म सिक्ने भनेर आएको छु भने जस्तो सुकै बाधा चुनौती त्यागेर पनि आउनुहोस् कि। ए आज नगए के होला र त्यो राख्दै नराख्नुहोस् मनमा। तपाईँले महत्त्व कति दिनुहुन्छ भन्ने हो। हामी यदि म सिरियस बिरामी हुन्थ्यो भने म अहिले हस्पिटलमा हुन्थेँ नि त।
होइन, मैले हस्पिटललाई महत्त्व दिनुपर्छ हो, त्यो कन्डिसन बाहेक अरू बेला म कक्षामा हुनुपर्छ भन्ने सोच्नुहोस् कि। ए मेरो घरमा पाहुना आए, आज छोडिदिनुहोस्, पाहुना साहुना एकछिन बस्नुहोस् है, मेरो काम छ भन्नुहोस्।
सर तर
ए मेरो घरमा फलानु व्यक्ति त्यहाँ भएको छ भन्नु, छिमेकमा यस्तो समस्या छ, त्यहाँ जान्छु र क्लास म आज बङ्क गर्छु, त्यो कुरा माइन्डबाट हटाउनुहोस्। कहिलेकाहीँ बाध्यता परिस्थिति भयो भने बेग्लै कुरा हो, महत्त्व दिनुहोस् एकदम। म मर्निङ वाक जानेछु। I will go for a morning walk.
I will
Homework गर्नुहोस्, होमवर्क नगरेर हुन्छ? ए होमवर्क के गरौँ, अरूले कस्तो गर्दा रहेछन् हेरौँ, हाम्रो त्यसरी कहिले पनि प्रगति हुँदैन। मेरो आज होमवर्क छुट्यो भने मैले ठुलो गल्ती गर्दैछु लाइफमा भन्ने बुझ्नुहोस्। एक दिनको होमवर्क छुट्यो भने म पुरै पछाडि पर्दैछु भन्ने सोच्नुहोस् त। I will go to morning, I will go for a भन्ने है, I will go for a morning walk, जानेछु।
Or
म मर्निङ वाकबाट घर फिर्ता हुनेछु, फिर्ता हुनेछु।
I will come back
I will come back
I
from morning walk.
home
from morning walk.
will come back.
I will come back.
Yes,
यस्तो गाह्रो नै छैन कि हजुरहरूले यसलाई गाह्रो मान्नुपर्ने के पनि छैन।
Come back.
म भनेको आई हो, आफूलाई चिन्नु पर्यो। फिर्ता हुनेछु भनेको छ नि, यसलाई कम ब्याकलाई will come back बनाइ होइन।
Come back home.
म घर सफा गर्नेछु, सफा गर्नेछु भन्दा यो क्लिनको अगाडि
I will clean the home.
I will clean the house.
Clean Home,
Home.
Home भनेको खास वासस्थान हुन्छ। I will clean the house भन्दा पनि हुन्छ है, the house. म घरमा पोछा लगाउने छु।
I will scrub the
I will scrub,
Go home.
home, the house.
I will scrub
I will scrub home the home.
the house. ठिक छ, होम पनि हुन्छ, हुन्छ the house. I will scrub the house. Home भनेको खास वासस्थान है, होम भनेको वासस्थान। जस्तो चराको होम नेस्ट, सर्पको होम, सर्पको होम भनेको दुलो, सर्पको वासस्थान दुलो, गाईको वासस्थान गोठ, काउको होम सेड हो, मान्छेको होम चाहिँ हाउस हो, मान्छेको होम House हो।
House.
यसरी बुझ्नुपर्छ हामीले। हुन त I am going home, I go home, म घर जान्छु भन्छौँ। जे होस्, होम भनेको खास वासस्थान हो, मान्छेको होम चाहिँ हाउस हो। हामीले त्यस कारणले म घरमा पोछा लगाउने छु भन्दा I will scrub the house भन्दा यो बेटर हुन्छ है। म आँगन बढार्ने छु।
I will sweep yard.
I will sweep the yard.
I will sweep
I will sweep the yard.
yard. Good. म अब यहाँ हामीले
Yard. Yard हो त यार्डै हो।
the yard, I will sweep the yard. यो घरमा एक मात्र हुने हुन्छ नि, आँगन त एउटा मात्रै हुन्छ, त्यस्तोमा चाहिँ द लगाउनु पर्छ। अर्को नेक्स्ट, म ब्रेकफास्ट बनाउने छु।
I will prepare breakfast.
Prepare breakfast.
Breakfast.
परिवारसँग ब्रेकफास्ट खानेछु।
I will take breakfast with my family.
I will take family breakfast.
With family breakfast. I will take breakfast. I will take breakfast
I will take breakfast with
with my family भन्दा पनि हुन्छ। With family.
family.
I will take breakfast with family. म अङ्ग्रेजी अनलाइन कक्षा जोइन गर्नेछु।
I will join English online
You will join
I will join the English
class.
यहाँ I will join
online class.
online class.
English online. Join गर्नेछु भन्दा यो भयो है, म जोइन गर्नेछु, राइट। ल हाम्रो एलएस यादव प्लिज हजुरले अनम्युट गर्नु होला। एलएस यादव
Yes, sir.
हजुरले प्लिज you can tail. म पत्रिकाहरू पढ्नेछु भन्दा कसरी भन्ने? पढ्नेछु।
I
I will read newspaper.
ल ल पालो पालो भन्नुहोस् है। I will
read
भन्नुहोस् त ल।
newspaper.
Good. I will read, सोधेकोले भन्नु होला राम्रो। I will read पत्रिकाहरू भन्दाखेरि न्युज भन्दा राम्रो होला है।
Newspaper.
I will read newspapers. म मेरो गृह कार्य गर्नेछुलाई के भन्ने?
I will do my homework.
I will do I will do
I will My homework.
My homework. है, म मेरो गृह कार्य गर्ने भन्दा I will do my homework. यसरी will do, गर्नेछु भन्दा will do. Subject plus will plus verb one plus other words भन्छ यसलाई। म मेरो परिवारको लागि खाना तयार गर्नेछु।
I will prepare meal for my
I will for my family. I will prepare for my family पनि ठिक छ।
for my
फुड अथवा मिल भन्न सक्छौँ हामीले। म मेरो लागि खाना तयार गर्नेछु।
I will prepare food for me.
I will prepare food for me. For me, मेरो लागि भन्दा फर माइसेल्फ, म आफ्नै लागि भन्दा त्यो हुनसक्छ, नत्र फर फुड फर मी, ठिक छ, त्यो भन्न सक्छौँ। त्यसको नेक्स्ट, म परिवारसँग लन्च गर्नेछु।
I will take a lunch with my family.
I will take a lunch with my family. I will take lunch मात्र भन्ने। I will take lunch with family. यसरी लन्च गर्नेछु भन्दा टेक लन्च भयो। म बच्चाहरूलाई स्कुल पठाउने छु।
I send
Children.
school children.
I will
Send the children school.
Children भन्दा हुन्छ, द लगाउनु परेन। I will send children बरु टु स्कुल, गन्तव्य भएकोले स्कुलको अगाडि टु लाग्छ। म काम गर्न जानेछु।
I will go work.
I will go to work. काम गर्ने भनेपछि I will go to work. Next, म मेरो ड्युटी जानेछु।
I will go to my duty.
Go to my
My duty.
Go, म जानेछु भन्दा I will go to my duty. ल, thank you so much, हजुरलाई धन्यवाद। ल, अरू आउनुहोस् ल, हरिसा जोशी आउनुहोस्। हरिसा जोशी र हिमानी गोसाई आउनुहोस् ल प्लिज।
हजुर सर।
ल, ओके, के हुन्छ होला? म साँझमा घर फर्किनेछु।
I will come back.
Home. I will
come back in evening.
Home in the evening भन्न।
In the evening.
In the evening. Fresh हुनेछु भन्दा
I will become fresh.
म एकछिन टिभी हेर्नेछु।
I will watch the TV.
I will watch the TV for a while.
While.
म एकछिनको लागि टिभी हेर्नेछु भन्दा I will watch the TV for a while.
While.
अब नेक्स्ट, म मेरो मोबाइल प्रयोग गर्नेछु।
I will use my mobile.
हो, यसरी म राख्ने हामीले subject plus will plus verb one, will use. मेरो मोबाइललाई अन्त्यमा लैजानु पर्यो। मेरो मोबाइल my mobile भएर जान्छ। म फेसबुक र मेसेन्जर चेक गर्नेछु।
I will check Facebook and Messenger.
I will check Facebook and Messenger. म टिकटक र युट्युबमा केही भिडियोहरू हेर्नेछु।
I will watch some videos TikTok and YouTube.
On TikTok.
On TikTok and YouTube.
भनेपछि अन लाग्छ। टिकटकमा युट्युबमा भन्दा अन लाग्छ।
हजुर।
म परिवारका लागि समय दिनेछु।
I will give time for my family. For family.
I will give time for family. For family. म परिवारका लागि समय दिनेछु भन्दा will give.
Family. Will I will give time for family.
I will give. Subject plus will plus verb one plus other words. म मेरा साथीहरू र आफन्तहरूलाई कल गर्नेछु।
I will call my friends and relatives.
Thank you ma'am, thank you so much. ल, अरू आउनुहोस् ल, one of you. Nanda Kumari Rai आउनुहोस् ल। ल, नन्दा कुमारी राई। ल, अरू पनि आइसक्नु। ल, चन्द्र शारदा म्याम। ल, ओके, ल ठिक छ। चन्द्र म्याम एन्ड शारदा म्यामले भन्नुहोस् है। म डिनर तयार गर्नेछु। ल चन्द्र म्याम।
I will prepare dinner.
हजुर sir.
Good. I will prepare dinner.
Dinner.
म परिवारसँग डिनर खानेछु।
I will take dinner with my family.
I will take dinner with my family. यसरी will take भनेको खानेछु, will it भन्दा पनि हुन्छ। ल शारदा म्याम, म केही किताबहरू पढ्नेछु भन्नुहोस् ल Sharada.
I will read
Good. I will read
some books.
म केही किताबहरू पढ्नेछु भन्दा I will read some books.
Some books.
पढ्नेछु भन्दा रिड भन्ने, पढ्छु भन्दा के भन्ने? रिड मात्रै भन्ने है। I read some books भन्ने। म मेरो मोबाइल चार्ज गर्नेछु। ल Sharada.
I will charge my phone.
I will charge my mobile भन्दा पनि अथवा मोबाइल फोन भन्दा पनि हुन्छ।
Mobile.
म 10 बजे ओछ्यानमा सुत्नलाई, ल चन्द्रा म्याम, म 10 बजे ओछ्यानमा सुत्नलाई जानेछु।
I will go to sleep in the bed 10 o'clock.
ओछ्यानमा सुत्नलाई जानेछु। I will go to sleep
In the bed 10 o'clock.
On the bed.
I will go to bed होला। I will go to bed
I
to sleep. अब यहाँ एट लगाउने होला। I will go to bed to sleep at 10 o'clock होला, होइन र? यसरी म जानेछु, गन्तव्य भयो बेड, यहाँ अन पनि हुँदैन, इन पनि हुँदैन। कुनै ठाउँमा जानु, ओछ्यानमा जानुलाई पनि टु लगाउन सकिन्छ, यो गन्तव्य भयो, destination. I will go to bed to sleep at 10 o'clock भन्दा राम्रो हुन्छ। म बत्ती बन्द गर्नेछु।
I will switch off light.
अब यो स्विच अफ the light भन्दा राम्रो हुन्छ। I will switch off the light है। किन the light भन्दा यो लाइट भनेको पनि यो इन्भेन्सनमै पर्छ, यो आविष्कारमा पर्छ यो लाइट भनेको, या अथवा यो नेचुरल भएको छ भने पनि हामीले नेचुरल लाइटलाई पनि द लगाउनु पर्छ। I will switch off the light भन्दा राम्रो हुन्छ। म सुत्ने छु। यसरी म बत्ती बन्द गर्नेछु भनेको, बन्द गर्नेछु भन्दाखेरि हामीले I will switch off भन्न पर्यो, राइट? बन्द गर्नेछुलाई हामीले, बत्ती बन्द गर्नेछुलाई I will switch off the light. म सुत्नेछु।
I will sleep.
I will sleep. I sleep भएको रहेछ, यसलाई I will sleep भनौँ। ठिक छ, हजुरहरूले गर्नुभएको एकदम राम्रो छ प्रयास। अब यो वाक्यहरूलाई कपीमा सारेर राम्रोसँग अध्ययन गर्नुभयो भने what will you do tomorrow भन्दाखेरि सरी, मैले त तयारी गरेकै छैन अथवा मलाई त आउँदैन, त्यसो भन्नु पर्दैन। हामीले लेम एक्सक्युज भन्छ यसलाई, लेम एक्सक्युज है, अपाङ्ग के भन्छ, अपाङ्गता, अपाङ्ग माफी भन्छ। यो लेम एक्सक्युज हामीले गर्नु पर्दैन। त्यस कारणले हजुरहरूले तयारी गर्नु होला यो है। यसलाई प्रेजेन्ट, पास्ट, फ्युचर सामान्यतया हामीले स्पिकिङमा यो तयारी गर्नुभयो भने बाँकी अब अन्य वाक्यहरू बनाउने बाटो खुल्छ। त्यसरी हामीले डब्लुएच वर्डहरू, आज लेखेको डब्लुएच वर्डहरूलाई पनि सम्झिनु होला। भिडियोलाई स्किप गरेर पनि भिडियो कम्तीमा एक दिनमा हेर्नु होला, हजुरहरूलाई नै फाइदा हुन्छ। होमवर्क दैनिक गर्नु होला है त। अनि पिडिएफ नोट आएको हुन्छ, त्यो पिडिएफ नोटलाई पनि यसो अध्ययन गर्दै राख्नु होला। हामी त्यहाँ पनि छलफल गरौँला। ल, thank you so much. हजुरहरूको दिन एकदमै सुखमय रहोस्, सुखद रहोस्। ल, आजलाई यति गरौँ है त। होमवर्क।
Yes, ma'am.
ल, thank you, have a nice day.
Thank you, Sir.
Thank you, sir.
Thank you, thank you so much.